राख्नु त, सिधा राख्नु त, सिधा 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 माथि।
लाग्छ। सिधा अडिँदैन नि।
अडिन्न होइन?
अडिन, सिधा अडिँदैन सर। मान्छे नै अलिकति
यहाँ बस्नु है बा, तपाईँ बच्चा कुरेर बस्नु भने अरे। अनि भित्रबाट लाउने चाबीले ढोका लाउँछ नि, अनि बाहिर पनि हन्डेल के भन्छ त्यसलाई लाउने सिस्टम थिएन अरे। अनि नभएपछि यस्तो गरेर ढोका फेरि दिशा गर्न गएको नि होइन, पिसाब गर्न गयो अरे, ढोका ढप्काउँदाखेरि खोलिएछ अरे। अनि हजुरबाउ 2 मिनट पिसाब गरेर आउँदाखेरि बच्चा छैन।
ए।
अनि बच्चा सुते जस्तै गरी ओढ्नी ओढाइराखेको छ अरे। बच्चा बाउ यहाँ लया छ अरे त बच्चा हजुरबाउ पनि। हजुर कोठामा बस्नेहरू शङ्खा लाइनलाई अनुसन्धान गर्न लाने कि अनि त्यो बच्चाको बाउ बिहोस भइरहेको बाउलाई चाहिँ अनुसन्धान गर्न लाने? आमा त आउनै सकेको छैन, भर्खर भेटेर हामीले। 5वटा कुरा फेरि 5 मिनट भने त्यो खसो खास अन्याय गर्ने आइमे हो भने थाहा पाउनुपर्छ। अहिले भर्खर बोलेको कुरा अहिले नै बिर्सिन्छ, अहिले बोलेको कुरा अहिले भन्न सक्दिनँ उसले, यो दिमाग ह्याङ हुन्छ उसको भने त्यसले गरे हो। 4:30 बजी राति कोही पनि आउँदैन अर्काको ओछ्यानमा, 16 महिनाको बच्चा फालेर कोही पनि आउँदैन।
फल्याक फल्याक लाग्नु छ। ढकनी फेरि यसरी खोल्दाखेरि ढकनी ठ्याक्क बस्दैन, भप्पै लाग्छ। त्यो बच्चा आफसे आफ गएर पस्या भए पनि आधी ढाड किचिन्थ्यो होला, हात किच्थ्यो होला। मैले नाति छोडेर पड्का बाँधेको थिएँ, यही हो पड्का, पड्का बाँधेर मैले पड्का नातिको सिरानेरी छोडेर म गएर त्यति पिसाब फेरेर आउन्जेलसम्म मेरो नाति छैन।
त्यो बच्चाले ढकनी खोलेर पस्यो त, जिउँदो बच्चा पस्यो भने त्यसले पानी खाएर पेट भर्थ्यो नि त। त्यसको किन पेट चाहिँ सम्म पानी खाएको छैन बच्चाले।
छैन। 16 महिनाको बच्चा एक बिताको ग्यापमा कसरी सम्भव छ यार? आफै छिर्यो भन्ने कुरा आयो।
त्यो ढोका लाग्दैन होइन? त्यो राख्नु त, सिधा राख्नु त, सिधा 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 माथि।
लाग्छ। सिधा अडिँदैन नि।
अडिन्न होइन?
अडिन, सिधा अडिँदैन सर। मान्छे नै अलिकति
हो त।
तपाईँले हेर्नु न,
कतिको गरेको है? यत्रो उचाल्न त गाह्रै छ यार, 16 महिना।
एकचोटि उठाउँदा भयो फेरि।
यतापट्टि सारेर उठाउनु।
नानी, मैले त्यसो होइन, झ्यापै गयो भने त्यो पाइपमा पनि अडिँदैन ठाउँ रहेछ क्या।
त्यही त, होइन होइन, मारेकै हो, मारेकै हो।
त्यो बच्चा त यत्रो छ, मैले देखेको बच्चा।
के भन्न चाहन्छु म भने हाम्रो घर पारी त्यो जुन बच्चा अहिले त्यस्तो हुनेको कोठा भन्दा मेरो घर पारी होइन, पारी। अनि त्यो पारीको हामी जम्मा 55-56 जना हिजो गएको थियौँ, अस्तिको दिन यो घटना भयो होइन। अनि के भन्नुभयो भने त्यो भरत दाईलाई पनि हामी झिकाइदियो भने झिकाइदिन सक्छौँ, उहाँले रेकर्ड गरेर राख्नु भएको छ। म त लाटिनबाटी एउटा क पनि जाने छैन, मेरो घर परिवारलाई मेरो गाउँमा गएर सोधे पनि थाहा हुन्छ, एउटा क पनि जाने छैन, मैले पढ्न जाने छैन। अनि हामी हिजो जाँदाखेरि उहाँ जुन अब कोठामा बस्नेहरूले के भन्नुभयो भने बच्चाको बाबुआमा सँगै गएर छन्, जम्मा 3टा कोठामा मान्छे बस्या, 4वटा कोठा शङ्का गर्ने सम्म मान्छेको सम्म गरेर 4वटा कोठा, 3टा कोठाको चाहिँ सँगै गएर छन् पानी लिनलाई, एउटा कोठाको चाहिँ त्यहाँ रहेछन्। उहाँहरूको के थियो भगवान् जाने, मलाई थाहा छैन। उहाँ जति बेर हामी गयौँ, गाउँले जम्मा भएर गयौँ, यस्तो कुरा सुनेर गाउँले जम्मा भएर गएपछि कोठामा पनि सबै निस्किनुपर्छ नि, हाम्रो जस्तै मन गरेर पस्न पर्छ नि, पर्दैन। 3 कोठाको मान्छे निस्किनु भयो, उहाँ निस्किनु भएन। म जाने बेलासम्म पत्रकार बहिनी उहाँ नै हो, उहाँ जानुभएको थियो हिजो। अनि उहाँ गएर एकछिन बोलेर म घर गएँ, पछि निस्किनु भयो अरे, के भन्नुभयो अहिले भर्खर कपडा किन्न जानुभएको छ उहाँ है, कपडा किन्न जानुभयो, बाटामा भेट्यौँ, सबैले देख्नु भएको छ, उहाँले बोल्नु भएन। अनि
उहाँहरूलाई नि त पुलिसले अनुसन्धानको लागि ल्याइसक्नु भएको छ होला नि त।
होइन ल्याउनु भएको छैन, यो प्रष्ट कुरा ल्याउनु भएको छैन। हिजो अस्ति ल्याउनु भएको अरे, हामीले देखाएको छैनौँ। हामी पारीको मान्छे, हामी साथ दिन्छौँ, कोठामा बस्ने कहाँ कहाँको मान्छे म, अब मैले के गरी न्याय पाउँछु होला भनेर बिहोस भइरहेको छ बच्चाको आमा होइन। हेर्न जानुहोस् हजुरहरू, हेर्न जानुहोस्, बहिनीले देख्नुभयो होला हिजो होइन, बिहोस भइरहेको छ ऊ आमा चाहिँ, बाउ चाहिँ यहीँ ल्याएको छ अरे। बच्चाको बाउ मर्ने बच्चाको बाउलाई पो अहिले अनुसन्धान गर्न लगाएको अरे पुलिसले। र सुन्नु है, कोठामा बस्नेहरू शङ्खा लाइनलाई अनुसन्धान गर्न लाने कि अनि त्यो बच्चाको बाउ बिहोस भइरहेको बाउलाई चाहिँ अनुसन्धान गर्न लाने? आमा त आउनै सकेको छैन, भर्खर भेटेर हामीले त्यो अत्याचार देखेर हामी यहाँ आएको बहिनी भएको कुरा चाहिँ
आफ्नो बच्चा मारेर इनारमा हाल्न सक्छ त कसैले? सक्दैन।
होइन। के भन्नुहुन्छ भन्दा पनि एकदम अन्याय गर्न 5 चोटि सोध्नुहोस् बहिनी होइन, सुन्नु न, 5 चोटि सोध्नुहोस् दोहोऱ्याएर, एउटै कुरामा 5वटा कुरा फेरि 5 मिनट भनी त्यो खसो खास अन्याय गर्ने आइमे हो भने थाहा पाउनुपर्छ। अहिले भर्खर बोलेको कुरा अहिले नै बिर्सिन्छ, अहिले बोलेको कुरा अहिले भन्न सक्दिनँ उसले, यो दिमाग ह्याङ हुन्छ उसको भने त्यसले गरे हो, ग्यारेन्टी हो, सबैले पत्ता लगाउँछौँ क्या हामी। साथ दिनुहोस् भन्नुहोस् होइन, तपाईँहरू न पत्रकार हुनुहुन्छ होला है, म त एकदम लाठी मान्छे हो, तर पुलिसले हामी डन्ठा हान्या भरले उता जा भन्यो भने हामी जाँदैनौँ। यो अत्याचारै हो, एकदम सोझा बच्चा बाबामा एकदम सोझा।
गर्नुभयो होला होइन, ट्याङ्कीहरू
हेरे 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 अझ नानी के भने म त फेसबुकहरू खोल्न मरिजाउँ जान्दिनँ, मेरो छोरीहरू अब भन्ने हो भने सिन्धुपाल्चोकको पिछोड्या चेली सपना मल्ल म्यामले मेरो बच्चा 3टा कुहिरेसँग पढाइदिएछन् है। अब भन्नै पर्ने हो, मेरो गाउँले आछन्, मैले खोलेको थिइनँ, मेरो गाउँ नि आछन्, सुन्लान् होइन, सुन्न केही हुन। सपना मल्ल म्यामले पढाइदिनु भएको छ मेरो बुढोले धोका दिएर, दुःख दिएर। म एकदम पिछोडेको नारी हो, म यस्तो अन्याय सहन सक्दिनँ नानी। सानो छ अरे, सानो छ अरे भन्नुभएको सुनि मैले, मेरो आँखाले गएर हेर्दा त सानो होइन, सानो पनि होइन ठुलो नै होइन, ठिकैको रहेछ, बस्ने ठाउँ छैन बच्चा, त्यो लगेर हाले हो, ग्यारेन्टी नै हो।
ठिक्कको गोलो।
बाहिरको मान्छे आएको छैन नानी, एकदम आएको छैन। 4:30 बजे उठेर अनि बत्ती सबै बालेर टोइलेट गएर अनि बाबुआमा पानी लिन गएपछि यतापट्टि कोठाको पनि फेरि बच्चा थुनेर त्यो बच्चा झिकाउनुहोस् न, पहिला पहिला यहाँ वडा अध्यक्षलाई फोन गर्नु, त्यो बच्चा झिकाउनुहोस्, नझिका भने हामी जान्छौँ झिकाउँछौँ हो किन। अहिले हामीसँगै आएको थियो त्यो आमा चाहिँ। अनि त्यो जुन शङ्का गर्ने आइमाईले चाहिँ कपडा किनेर अनि उसँगै फेरि फर्की के हो, के कारणले फर्के हामीलाई त्यो थाहा भएन होइन। अनि अब हजुर होइन होइन, हामीले चाहिँ अब सबैले यस्तो के हामी हिजो गाजतले देखाइदिउँ, देखाइदिएपछि अनि हिजो नगाजतले ए हो त्यही हो भनेर हेरे, शङ्का गरे मात्रै, फेरि अन्याय गरी भन्ने हामीलाई थाहा छैन होइन।
तपाईँहरूले कुरा गर्नु भएन त उहाँसँग?
अनि ऊ लुगा बोकेर ठम ठम परेर गएको छ। अनि अहिले बिहान पनि पत्रकारहरू जानुभयो, हजुरै हो हिजो, आज बिहान को जानुभयो, हिजो बेलुका हजुर जानुभएको। अनि एकदमै पत्रकारभन्दा पनि बढी बोली रे यस्तो त भन्थे होइन। होइन बोलोस् नबोलोस् उसले मारे हो होइन, भगवान्लाई थाहा होला, उहाँहरू झिकाउन जुन चार कोठामा बस्छ नि त्यो निकालौँ न, अनुसन्धानमा राखौँ, एकचोटि मात्रै होइन 10चोटि दोहोऱ्याएर सोधौँ, हामीलाई सोधौँ, हामीले गल्ती गरे हामीलाई पिटौँ, उसलाई पिटौँ, त्यसरी हामी दिन्छौँ के सही गर्नुहुन्छ, हामी पिट्न मिल्छ भनेर ल त्यसरी न्याय दिलाउनु पऱ्यो नि त।
कसरी हेरेर
अनि एउटा बोलाउने भित्र लाने पुलिसहरूले, अनि भित्र लगाएर सोध्ने, अनि त्यो निकालिदिने, अर्कोलाई बोलाउने, अनि यत्रो बिटा पायो भनेदेखि त्यहीपट्टि लाग्ने हो किन? यस्तो हुँदैन हाम्रो देशमा, यस्तो हुँदैन के, धेरै अन्याय भएको छ के।
हो, त्यो त सही कुरा हो त।
आमा चाहिँ सुतिरहेको छ त्यहाँ बिहोस भएर, अनि बाउजना ल्याएको छ अरे, पुलिसले भित्र ल्याएको छ अरे अहिले बच्चाको मरे बच्चाको बाउलाई।
अनि त्यो एकवटा लगाएर कुरा गर्ने, अर्को निकाल्ने, फेरि अर्कोलाई
त्यस्तो हुन्छ त?
होइन, सबै
कुरा गर्ने, त्यो हुँदै
अचम्मै होइन,
एकैचोटि राख्नु पर्यो के अनुसार।
हुँदैन नि।
अचम्मै लाग्यो, यो चाहिँ हुन सक्दैन है। हजुरहरूले पनि अलि जस्तो जस्तो उसको बच्चा मऱ्यो नि, मेरो त भन्ने हो भने 23 वर्ष लागि छोरी कुहिरेले अहिले डक्टर पढ्न पठाइनु लागेको छ कान्छी छोरीलाई, 12 सकी, 12को पनि ए आयो मेरो कान्छी छोरीको। ठुलो छोरी अहिले 17 क्लासमा पढ्छ अरे है, मलाई थाहा छैन, इन्डियामा पढ्छ बेङ्गलोरमा, कुहिरेले पठाइदियो हो। छोरो अहिले साईबाबा होस्टेल गौशालाको पशुपति अगाडि, है म नाम सम्झिन्छु त्यहाँ हाम्रो मिसको, उहाँले पढाइदिनु भएको छ नि शुल्क। एकदम दुःख पाएको मान्छे हो, यस्तो धेरै भोगेको छ, यस्तो अन्याय सहनु होइन, हजुरहरूले गर्नुपर्छ। हजुरहरूको मर्नु र हाम्रो मर्नु एउटै हो।
तपाईँहरूले के अपिल गर्नुभएको छ? के गरिरहनु भएको छ?
र हजुर
प्रोसेसिङ के अपिल गरिराख्नु भएको छ, के गर्नुभएको छ?
अपिल भन्दा अफिस कहाँ
तपाईँले हुन्छ नि वडा अध्यक्ष, अब तपाईँहरूले भन्यो भनेको त वडा अध्यक्षलाई हो, वडा अध्यक्षले के भन्नुहुन्छ?
होइन, अपिल के
होइन, उहाँलाई भन्न जानै पाएन हामी। म त भन्ने हो भने हिजो गएको, हिजो गएपछि मैले हल्ला खल्ला गरेर सबै बडु लिएर जाँदाखेरि खाना पकाउने बेला हो, काठमाडौँबाट बच्चाहरू शुक्रबार बेलुका बोलाएर आज बिहानै पठाउनु पर्ने, खाना पकाउन आएपछि उहाँ बहिनी भर्खर पुग्नु भएको थियो। ए उहाँलाई हामी सबै जान्छौँ, उहाँलाई सबै यो गरिदिनु पऱ्यो, न्याय पाउनु पऱ्यो, हजुरले लेखिदिनु पऱ्यो हो कि होइन? तर अपराधी नचिनिकन फेरि यो भन्न हामी सक्दैनौँ हो कि होइन बहिनी? यो अनि अनुसन्धानमा उसलाई चिनिन्छ, यो ग्यारेन्टी हो, चिनिन्छ।
अनुसन्धानमा
त्यति 4 बजे राति, 4:30 बजे राति कोही पनि आउँदैन अर्काको ओछ्यानमा, 16 महिनाको बच्चा फालेर कोही पनि आउँदैन, यो चिनिन्छ क्या।
निन्द्रामै फाइला जस्तो छ त्यो।
निन्द्रामै रे, अब पुलिसले भनेरै हो कि होइन, फेसबुकमा हालेखेरि म त फेसबुकमा जान्दिनँ, नाकमा मात्रै छ पानी, पेटमा छैन भनेर पुलिसले, अब त्यो पुलिसले जान्दा होला होइन, त्यो मलाई थाहा भएन।
नाकबाट खोइ पानी छिर्या छैन, त्यस्तो भन्ने चाहिँ खबर आएको थियो।
ए सुताइराखे बच्चा फालेको?
त्यस्तो त्यसमा सुताएको नानी पानी लिन गएको बाबुआमा, अनि मामा घरबाट आएको हजुरबाउलाई चाहिँ यहाँ बस्नु है बा, तपाईँ बच्चा कुरेर बस्नु भने अरे, अनि भित्रबाट लाउने चाबीले ढोका लाउँछ नि, अनि बाहिर पनि हन्डेल के भन्छ त्यसलाई लाउने सिस्टम थिएन अरे।
नाकबाट पानी अलिकति छिरेको छ अरे,
अनि नभएपछि यस्तो गरेर ढोका फेरि दिशा गर्न गएको नि होइन, पिसाब गर्न गयो अरे, ढोका ढप्काउँदाखेरि खोलिएछ अरे। अनि हजुरबाउ 2 मिनट पिसाब गरेर आउँदाखेरि बच्चा छैन,
छैन,
ए
अनि बच्चा सुते जस्तै गरी ओढ्नी ओढाइराखेको छ अरे, बच्चा बाउ यहाँ लया छ अरे त, बच्चा हजुरबाउ पनि लया छ अरे।
सुतिर टोइलेट जाने बेला सुतिरहेको थियो अरे के यसरी नै।
अनि यो त साह्रै अन्याय भयो नि त। 2 मिनट फेरि त्यही एकजना अब कसले भन्यो के भन्यो भगवान् जाने, उहाँले पनि हिजो भरेर ल्याउनु भएको छ हो किन?
त्यो अन्याय त अन्याय नै हो नि।
म त आइहालेँ, हजुरले भन्दै हुनुहुन्थ्यो सोध्दै हुनुहुन्थ्यो, त्यो निस्किया थिएन, पछि निस्किया अरे। अनि ओढ्नी ओढाइराखेर अब बा उहाँ त्यो कोठाको बा चाबी लाएर पिसाब गर्न गयो नि, मलाई थाहा छ, म त पानी लिन गएको, रित्तै भाँडा लिएर आएको भने अरे। त्यो भगवान् जाने हो कि होइन होइन। 2 मिनट बच्चा छैन, मेरो बच्चा खोइ मेरो बच्चा खोइ भन्दाखेरि ए बच्चा बाबा आमाले लिएर गयो होला नि त पानी लिनलाई, तपाईँ चिया खानु भने अरे है। सुन्नु पनि हिजो पनि त्यसो भने अरे।
यो न्याय पाउनुपर्छ नानी, एकदम पाउनुपर्छ, हो कि होइन? यो त अन्यायले हाम्रो देश बर्बाद भइसक्यो, पाउनुपर्छ।
हो दिदी, यो त त्यत्रो सानो बच्चा आफ्नो बाबाआमाले लगेर त्यहाँ यिनीहरूभित्र हाल्छन् र।
अन्याय एकदम पाउनुपर्छ है, एकदम भाइ बहिनी दिदी भाइ आमा बुवा सबै लागेर यो न्याय पाउनुपर्छ। मलाई यति मात्रै थाहा छ कि न्याय एकदमै पाउनुपर्छ।
5 बजेको 5:15 बजेको टाइममा कुन चाहिँ उठ्या हुन्छ अहिले?
पहिला सुरुमा देख्दाखेरि चाहिँ त्यो ट्याङ्कीमा पनि चेक गरेको
घरभित्रको घटना हो। ढकन यसरी ढकनी लगाइकन ढकनीमाथि त्यो 9 इन्चीको फल्याक यति लामो फल्याक राखेको हुन्छ, त्यो फल्याकको फल्याकै छ। त्यो फल्याक मात्र नभएर ढकनी मात्रै लाग्यो भने न बच्चा यहाँ पऱ्यो कि अघि न फल्याक थियो अहिले छैन न यहाँ पऱ्यो कि भन्नु, फल्याक फल्याक लागेको छ। ढकनी फेरि यसरी खोल्दाखेरि ढकनी ठ्याक्क बस्दैन, भप्पै लाग्छ। त्यो बच्चा आफसी आफ गएर पस्यो भए पनि आधी ढाड किचिन्थ्यो होला, हात किच्थ्यो होला। तपाईँहरू उहाँ भाइहरूले त हेर्नुभएछ नि, ढकनी बच्चाले उचाल्न सकिन्छ त भाइ? अनि उहाँहरू कोठा हुने, रितो भाँडो धाराबाट बोकेर आउने, ढोका खोल्न नदिने, हामीलाई त्यति मात्रै खुल्दुल भएको हो, अर्थ के पनि खुल्दुल भएको होइन।
त्यति सुरुमा फर्स्टमा देख्दाखेरि चाहिँ कसले देख्नु भएको थियो सेप्टिक ट्याङ्क?
सुरुमा फर्स्टमा हेर्दाखेरि घरबेटी बाको छोरा हामी दुई तिनजना थियौँ, काठ जस्तोको तस्तै छ। अब हामीले त अझ सुरुमा हेर्दाखेरि त अझ त्यो घरबेटी बाकै छोराले हेरेको हो। छोराले हेर्दाखेरि यो ढकनी सर्या पनि छैन, के पनि छैन, कि इदारमा पो पऱ्यो कि भनेर घरबेटी आमाले भन्दाखेरि इदारमा परेको छैन बाबु, मैले बिहान जस्तो ढकनी लाएर गएको त्यस्तै छ भन्दाखेरि तै पनि हामीले हेऱ्यौँ कि हेर्दाखेरि छैन जस्तो पानी लगाएको जस्तो काठ राखे, त्यहाँमाथि जार थियो, त्यही मर्ने भाइको फुचेको बाबाको थाप दिएर जार पनि थियो त्यहाँमाथि। बा भन्नुहुन्छ ढोका खोलेर आइ, ढोका मलाई चाबी लगाउँ कि जस्तो लागेको थियो, चाबी लगाउन मन लागेन मलाई, चाबी लगाउन मन लागेन, अब यति पिछा फेरुन्जेलसम्म कुन चाहिँ के नै गर्ला त भनेर मैले नाति छोडेर पड्का बानेको थिएँ, यही हो पड्का, यो पड्का बानेर मैले पड्का नातिको सिरानेरी छोडेर म गएर त्यति पिछा फेरेर आउन्जेलसम्म मेरो नाति छैन। मैले छोरीहरूलाई फोन गरेँ, छोरीहरूले कुरा बुझेनन्, ज्वाइँलाई गरेँ, ज्वाइँले बुझ्नु भएन भन्नुहुन्छ बा। अनि बिचरा बा उहाँ त्यो हार्ट एट्याक होला जस्तो भएर हस्पिटल लगेको थियो।
टोइलेट र रुम चाहिँ कतिको टाढा?
सँगै छ, यस्तै हो, यस्तै हो।
त्यति नजिक हुँदा पनि
टोइलेट रुम यति नै हो। बाले कान सुन्नुहुन्न क्या, इयरफोन लगाएको छ। बाले कान सुन्नुहुन्न, इयरफोन लगाएको छ।
हजुर त्यही घरमा बस्नुहुन्छ सँगै?
होइन, मेरो त माथि छ, माथि छ, हाम्रो घरबाट देखिन्छ क्या, देखिन्छ। दुई चारजना जम्मा भए, किन जम्मा भयो त यहाँ भनेर। अझ म त उठेकै थिएन, म उठेकै थिएन। हाम्रो उतै घरमा बस्ने बहिनीले आन्टी आन्टी तपाईँ कति सुतिरह, त्यहाँ बच्चा अपहरण गरेर लरे, बच्चा हरायो भनेर खोज्नलाई चाहिँ तपाईँ कति सुतिरह भने। अनि त्यहाँबाट कहाँ हराउँछ बच्चा भने मैले। अनि म वर आएँ। अनि त्योभन्दा मेरो घरभन्दा तल्लोमा माइली जेठानीको घर थियो, त्यहाँ आएर माइली जेठानीलाई दिदी बच्चा हराएर अपहरण गरेर लग्यो भन्छ नि, हो त भन्दाखेरि कहाँ हुनु नि अपहरण गऱ्यो भनेर सारा संसार मकैबारीतिर खोज्यौँ, बच्चा त इदारमा डुबेर मरेर छ, इदारमा पो परेछ भनेपछि अनि म दौडिँदै गएको। जाँदाखेरि अनि हामीले हेरेको के त्यो बच्चालाई चाहिँ छोएन।
दिदीहरूलाई चाहिँ के लाग्छ, कसले गरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर,
कसले गरेको जस्तो?
मलाई त त्यही घरभित्रकै मान्छेले हो, घरभित्रैको मान्छेको काम हो त्यो। घरबेटी आन्टी छैन, घरबेटी आन्टी 5 बजे पानी भरेर योगा जानुहुन्छ जहिले पहिले, घरबेटी बा हुनुहुन्छ, अनि त्यही बुढो बा हुनुहुन्छ, अनि त्यो उतापट्टि कोठाको फुचेको बाउ छोरा हुनुहुन्थ्यो अरे। अनि त्यो फेरि उतैपट्टि कोठाको बहिनी पानी लिनु गएको मान्छे धारो सुक्यो अरे भनेर रितो भाँडो लिएर घर आएको अरे। त्यही हो, त्यति भएको भन्नु। हामीलाई चाहिँ नि अर्थ केहीमा शङ्का लागेको होइन, बासँगै सुत्नु भएको छ नातिसँग, नाति छैन। अब बालाई पनि हामीलाई शङ्का छ। अब उहाँको बा ड्याडीले आधा जार पानी लिएर आएको रे, धारो सुकेर, उहाँको पनि हामीलाई अलिअलि लाउने मान्छे हो भन्ने अलिकति उ भयो। अनि सबै कुरामा हामीलाई सबैभन्दा बढी चाहिँ शङ्का लागेको नि एउटै घरमा बसेको छ परिवार, तपाईँको बच्चा मैले हराउँदा मलाई पनि त खुल्दुल लाग्छ लाग्दैन? अनि बच्चा त कहाँ गएछ त है, यो बच्चा त भर्खर थियो भन्ने त एउटा हुन्छ नि, त्यो पनि छैन। उनीहरू त छेस्किन लगाएर मजाले बस्ने त होइन नि, कत्रो आँटिलो बोलचाल कसैको पनि कसैमा कसैको पनि हुँदैन। हेर्नु भयो भन्दैमा हामीले रिस चाहिँ शङ्का गर्नु मिल्दैन र गरे पनि होइन। मेन चाहिँ हामीलाई के भएको भने हामी समाज गएर खोज्न आँट्दाखेरि हामीलाई ढोका खोल्न नदिएको भएर, हामीलाई भित्र पस्न नदिएको भएर हामीलाई शङ्का लाग्यो, त्यति मात्र हो।
त्यो बच्चा झिकेर चाहिँ सर्लक्क त्यहाँ सुताइदिनु भयो। बच्चाले पानी खाएको छैन, बच्चाको पेट चाहिँ नि सम्मै छ। राति गर्मी भएर होला एउटा डाइफर मात्रै लाएर सुताएको रहेछ। अनि बच्चा चाहिँ त्यहाँ सर्लक्क सुताएको देखेपछि अनि यस्तो बच्चा सर्लक्क सुतेको टलक्क आँखा हेरेको कि हिलिक्क आँखा हेरे देखेर चाहिँ मलाई चाहिँ एकदम डर लाग्यो त्यो बच्चा। हुन त अरू बिरामी अरू मरे मान्छे कति देखाएको थियो होइन, त्यो बच्चा देखेपछि मलाई डर लाग्यो। म हिजो दिनभरि बिरामी भएँ, आखिरी मेरो साथै गएछ, म ढुक्क नै गएँ।
तर अब खै अब हामीले हेर्दा त त्यो बच्चाले ढक्कनी खोलेर पस्यो त, जिउँदो बच्चा पस्यो भने त्यसले पानी खाएर पेट भर्थ्यो नि त, त्यसको किन पेट चाहिँ सम्म पानी खाएको छैन बच्चाले। अनि बेलुका लुगा पनि लगाएको रहन्छ, एउटा डाइपर मात्रै लगाइदिएको रहेछ, त्यही डाइपर मात्रै छ। अनि त्यो लास चाहिँ त्यसरी देख्यौँ हामीले।
अब त्यो भित्र थोरै मात्रै मान्छे होइन, कसले चाहिँ त्यो भित्र जम्मा 5 जना मात्रै व्यक्ति हुनुहुन्थ्यो, कसले चाहिँ त्यस्तो गर्यो जस्तो लाग्छ?
हजुर, अब यस्तो भने हामीले त पुरै भने मात्रै सुन्ने हो होइन। पुरा भने सुन्दाखेरिमा अब त्यहाँ चाहिँ नि 3जना परिवार कोठामा रहेछन्। 3जना परिवारमा 2जनाको परिवार चाहिँ सँगै पानी लिन गएको छ भन्ने कुरा सुन्दाखेरि एकजनाको परिवार चाहिँ त्यहीँ थियो अरे, गएको थिएन अरे। अब बच्चा रोयो के गर्यो भनेर सोद्धाखेरिमा हामीले सुनेनौँ भने अरे। अब त्यो के हो त्यो हामीलाई चाहिँ थाहा भएन, त्यस्तो हो। अनि अब त्यो घरबेटी आमालाई नि सोधपुछ गऱ्यौँ हामीले। उहाँ चाहिँ नि बिहान त्यो बुढाबा कान नसुन्ने बुढाबा हुनुहुन्छ, ऊ बुढाबा जहिले पनि भानेच यहाँ बस्नुहुन्थ्यो, यहाँ खोपासी जानुभएको अरे। खोपासीबाट चाहिँ 28 किलो ओह्रालो छ। अनि छोरीको कोठा चाहिँ नजिकै भनेर छोरीको कोठा चाहिँ जानुभएको छ, नत्र कहिल्यै पनि त्यहाँ जानुहुन्न थियो, जम्मा 2 दिन सुती म त्यहाँ भन्नुहुन्थ्यो। अनि बुढाबालाई चाहिँ अब नाति हेर्नुहोस् भनेर हिँड्यो अरे। बुढाबा त्यो लाएको फेरे लुगा चाहिँ अर्का कोठाबाट लिएर गएर नाति बाठोमा राखुन्जेल नाति सुतिरहेको छ अरे। अब गएर टोइलेट गएर पिसाब फेरेर आएर हेर्दाखेरि नाति छैन भन्छन् बुढा। अब के हो के हो थाहा छैन, गाए त्यही त्यस्तो भएको। अब हाम्रो घर चाहिँ अलि वरपर वरपर छ, छन चाहिँ भए पनि वरपर भयो नि मान्छे चाहिँ नजिकको थियो।
अनि पछाडि फेरि त्यही ट्याङ्कीमा भेटेर होइन,
हाम्रो आँगना जाने ओर्ने फुच्चे खेल्ने, अब मामा घर जान्थिन् त्यो बच्चाको आमा होइन, खेल्ने ओर्ने सबै देख्या ओरे।
ठुलो परिवारसँग झगडा गरे भन्ने सुनेको
हामीलाई त साह्रै नै उ भएको कि।
उनीहरू दुईजना झगडा गरेर बच्चालाई त्यसको मौका फाइदा।
अनिखेरि हेर्न गएको, हेर्न जाँदा त्यस्तै थियो कि।
यस्तोलाई त जिउँदै
अनि घरबेटी आमा चाहिँ योगा जानुभएको रहेछ, सेता लुगा लाउनु भएको रहेछ। म 4 बजे पानी यिनीहरूलाई भरिदिएँ, भरिदिएपछि अनिखेरि म योगा गएको। योगा गएर चाहिँ आधी भएपछि फोन गर्नुभयो घरबाट बच्चा हरायो भनेर। अनिखेरि आएको, अब यस्तो भएको भन्नुहुन्थ्यो, त्यही हो। त्यही अर्थ भन्दा त्यो पानी ट्याङ्की चाहिँ खतडै भयो। पानी ट्याङ्कीमा ताल्चा लगाइदियो भए त्यो ताल्चा उगार्नु पर्यो। त्यो घरबेटीको ताल्चा लगाएको ट्याङ्की कोठा बस्नेले उगार्दैन थिए।
हो,
त्यो ताल्चो चाहिँ नलाइदिएर चाहिँ त्यो खतरै भएको हो हेर्नु। तर ताल्चो लगाएको भए चाहिँ त्यो बच्चो त्यो पानी मर्न त उसलाई मार्थे होला नि, मारे पनि पानी ट्याङ्की भित्र हालेर चाहिँ मार्दैन थियो होला नि। ल त्यति मात्रै होइन त।
आमा बाउको रिसले बच्चालाई
आमा बाउको रिसाले बच्चा मऱ्यो। त्यही
ठुलो मान्छेसँग झगडा गर्यो, बच्चालाई मौकाको फाइदा लियो कि।
म।